गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन रवि लामिछानेको निर्देशन, बालेन शाहले जनाए सहमति। गृहमन्त्री सुदनले प्रधानमन्त्रीलाई बुझाए लिखित स्पष्टीकरण। बालेन शाहलाई विश्व ट्रेड युनियन महासंघले भन्यो ट्रेड युनियन खारेज नगर। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त र पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्टले पठायो प्रहरीमा उजुरी। गृहमन्त्री गुरुङ सभापति रवि लामिछाने भेट्न बुढानीलकण्ठमा के के विषयमा छलफल भयो यसबारेमा विशेष जानकारी। प्रधानमन्त्रीको टिमले पायो पूर्णता, राज्यमन्त्री सरह सुविधा। बालेन र रवि लामिछाने किन बसे 4 घण्टा छलफलमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको सांसद पद निलम्बनको माग राखेर सर्वोच्च अदालतमा रिट। केपी ओलीको तस्बिर बिना एमालेको ब्यानर। राष्ट्रिय प्राथमिकताका विषयमा प्रधानमन्त्रीले गरे अर्थमन्त्री सहितको छलफल। राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारीसँग छलफलमा प्रधानमन्त्री शाह आफूले ट्रायल पास गरेको वा नवीकरणका लागि विवरण पेश गरेको कार्यालयबाटै लाइसेन्स लिन अनुरोध। आफ्नै ससुरा अर्जुन सिंह केसीलाई संसदीय दलको नेता बनाउने तयारीमा गगन थापा। रविको अभियोग संशोधन विरुद्धको रिट पेशी वैशाख 10 गतेका लागि तोकियो। कार्यस्थलमै अचेत बने एसपी कुँवर, डीआईजी थपलियाले मानसिक यातना दिएको दावी। अडियो प्रकरणमा धनुषाका वरिष्ठ सही जबरालाई निलम्बनको प्रक्रिया अगाडि बढाइयो। गृहमन्त्रीको संस्थाले न तिरे कर न मान्यो कानुन। शेरबहादुर देउपा दम्पतिलाई बिदाको दिन उनीहरूकै ठाउँमा गएर पासपोर्ट दिने कर्मचारी पनि खोज्न थाल्यो बालेन सरकार। पूर्व मन्त्री दीपक शाहको लाक्षणिक स्ट्याटस, एक शब्दमा पोखी असन्तुष्टि। प्रत्यक्षतर्फ चुनाव नजितेको 40 निर्वाचन क्षेत्रका लागि रासोपाले तोके जिम्मेवारी। बालबालिकालाई अतिरिक्त बोझ हुने पाठ्य पुस्तक प्रयोग नगर्न सरकारको निर्देशन। दीपक भट्टको धितोपत्र काण्डमा शेखर गोल्छा पनि तानिए। छानबिन समितिले कसलाई देखाए दोषी, यसबारेमा महत्त्वपूर्ण जानकारी। नयाँ लाइसेन्समा चिपको सट्टा क्युआर किन, संचार मन्त्रालयले दियो प्रष्टीकरण। महाभियोग प्रस्ताव संसदले 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने। एक भारी घाँसका लागि बाबुछोरा नै कर्णालीमा बगे। गतिशील सहकारीका अध्यक्ष बलराम पाठक पक्राउ। सुकुम्बासीलाई पुनर्वास र क्षतिपूर्ति दिन हर्क साम्पाङको माग। 33 बुँदे प्रतिबद्धता सार्वजनिक। गृहमन्त्रीले राजीनामा दिँदा राम्रो हुन्छ, हर्क साम्पाङको भनाई। स्वकीय सचिव राख्दिन। नयाँ संघीय संसद भवन निर्माण अन्तिम चरणमा, 94% सिभिल काम सम्पन्न। आर्थिक कार्यविधि संशोधन, बजेट रकमान्तरको अधिकार अब तल्लो निकायलाई। अमृत झा अझै भएका छैनन् रिहा, प्रक्रिया जारी। गगन थापासँग 3 अर्ब पैसा भएको दावी गरेका कान्छारामलाई कंग्रेसले सोधै स्पष्टीकरण। श्रम संस्कार प्रणाली अनिवार्य, रोजगारी सेवा अब एकीकृत डिजिटल प्लेटफर्मबाट। नेपाली बजारमा आउन अध्ययन गर्दै बहुराष्ट्रिय राइडिङ सेयर कम्पनी उबर। घटाइयो कार्यव्यवस्था परामर्श समितिमा सदस्यको संख्या। क्लिनिकको लापरवाहीले गर्भवती महिलाको मृत्यु भएको आरोप, 3 जना पक्राउ। एमनेस्टी इन्टरनेसनलको प्रतिवेदन, नेपालको मानवाधिकार अवस्था अझै पनि चुनौतीपूर्ण। अवैध चुनी आयातमा कडाई, उद्योगी भन्छन् अब किसानले समयमै भुक्तानी पाउँछन्। गृहमन्त्री सुदन बारेमा नेता सुदनको प्रश्न, गृहमन्त्रीको जुङ्गा कत्रो छ। सरकारी सम्पत्ति व्यक्तिका नाममा दर्ता विवादमा उच्च अदालतको नयाँ अभ्यास, न्यायाधीश नै अनुगमनमा जाने। कंग्रेसको कर्णाली स्तरीय चुनावी समीक्षा कार्यक्रम पनि स्थगित। सूर्य थापाको कटाक्ष, घन्टीमा भोट दिएकाले क्षमा पूजा गर। बफर स्टेटको चर्चाबीच महानायक राजेश हमालले भने स्वतन्त्र राष्ट्रलाई उसको परराष्ट्र नीति अनुसार चिनिनुपर्छ। परराष्ट्र मन्त्री र अमेरिकी सहायक विदेश मन्त्री बीच भेटवार्ता, व्यापार र लगानी बढाउने बारेमा छलफल। बजारमा केराको हाहाकार, कालीमाटीले मूल्य सूची राख्नै छाड्यो। गृहमन्त्रीलाई तत्काल छानबिनको दायरामा ल्याउनुपर्छ, महेश बस्नेतको भनाई। अन्तर्जातीय प्रेम विवाह गरेका श्रीकृष्णको प्रहरी हिरासतमै मृत्यु। विदेश बसेर नेपाली पत्रकार धम्क्याउने पात्रलाई डिपोर्ट गरिँदै। मोरङमा गोली चलाएर प्रहरीले समात्यो लागुऔषध कारोबारी। 24 घण्टामा 3000 भन्दा बढी सवारी चालक कारबाहीमा। तोलामा 1600 रुपैयाँले बढी सुनको मूल्य, चाँदीको घट्यो। विद्युत महसुल नतिर्ने 277 जना कालो सूचीमा। सिराहा कारागारमा विवाद, 22 जना कैदीबन्दी नियन्त्रणमा। झण्डै 18 अङ्कले घट्यो सेयर बजार, 5.75 अर्बको सेयर किनबेच। दाईको विवाहमा गएका युवकको चक्कु प्रहार गरी हत्या। कस्तो छ इरानका सर्वोच्च नेता खामेनीको स्वास्थ्य अवस्था? युद्धविराममाथि सङ्कट, अमेरिका इरान तनाव झन्चुलिँदै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भन्छन् इरानमा प्रतिबन्ध यथावत। इरान भन्छ धम्कीका बीच वार्ता अस्वीकार्य। इरानसँग वार्ता गर्न अमेरिकी उपराष्ट्रपति भान्स पाकिस्तान जाँदै।
पक्राउ परेका विद्यार्थी नेताहरूलाई निशर्त रिहा गर्न नेविसङ्घको माग। विरोध लोकतन्त्र आत्मा भएको भन्दै नेविसङ्घले शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थी नेतालाई तत्काल निशर्त रिहा गर्न निर्देशन। रवि लामिछाने विरुद्धको निवेदन दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार। सर्वोच्च अदालत प्रशासनले आयुष बडाले पेश गरेको निवेदनमाथि दरपट्टि यानि दर्ता गर्न अस्वीकार गर्ने आदेश जारी। रासोपाले आफै आफैलाई कसरी छानबिन गर्ला, रवि भन्छन्।
हामी घेरामा परिसक्यौं, के छानबिन होला त? प्रचण्ड र गगनबीच भेटवार्ता, काङ्ग्रेस र माओवादी के फेरि मिल्न लागेकी हुन् त? प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुल्ला पत्र, केराका बिचौलियालाई कारबाही गर्नुहोस्, किसानको पसिनाको मूल्य सबैलाई उचित दिनुहोस्। प्रदेश संरचनाबारे नयाँ बहस सुरु, खारेजी गर्ने कि थप बलियो बनाउने भन्ने बारे निचोड निष्कर्ष गर्न बाँकी। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा पक्राउ परेका विद्यार्थी नेतालाई निशर्त रिहा गर्न नेपाल विद्यार्थी सङ्घले माग गरेको छ। नेवी सङ्घका कार्यवाहक सभापति नवीन पौडेलले विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। विरोध लोकतन्त्र आत्मा भएको भन्दै नेवी सङ्घले शान्तिपूर्ण आन्दोलनको सहभागी विद्यार्थी नेताहरूलाई तत्काल निशर्त रिहा गर्नुपर्ने माग गरेको छ। पक्राउ परेका विद्यार्थीहरूलाई अवलम्ब रिहा नगरी थप अशक्त आन्दोलन कार्यक्रम अगाडि बढाउने चेतावनी दिएको छ। गृहमन्त्री सुदन गुरुङले सम्पत्तिको स्रोत सार्वजनिक गर्नुपर्ने तटस्थ स्पष्ट पार्न तत्काल राजीनामा दिई निष्पक्ष अनुसन्धानमा सहयोग गर्न नेवी सङ्घले माग गरेको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै विरोध प्रदर्शन गर्ने क्रममा नेवी सङ्घका केन्द्रीय सदस्य भुवन भट्ट, सिटिभिटी अध्यक्ष कुमजङ देउवा र विद्यार्थी नेता नवीन विष्ट र आकाश देवकोटा, सुशील एडी, विशाल विशीलाई पक्राउ गरेको नेवी सङ्घले जनाएको छ। सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गरेको छ। सर्वोच्च अदालतले प्रशासनको आयुष बडाले पेश गरेको निवेदनमाथि दरपट्टि यानि दर्ता गर्न अस्वीकार गर्ने आदेश गरेको छ। यो आदेश निवेदन अस्वीकृत भएको छ, तर उनले अदालतको प्रशासन आदेश विरुद्ध सर्वोच्च अदालतमै फेरि निवेदन दिन पाउँछन्। सर्वोच्च अदालतले एक न्यायाधीशले एकल इजलासमा त्यो निवेदन सुनवाई गरी दरपट्टि आदेशमा बदर गरेमा अदालत प्रशासनले निवेदन दर्ता गर्नुपर्नेछ। सम्पत्ति शुद्धिकरणको आरोपमा खेपिरहेका रासोपा सभापति रवि लामिछानेलाई सांसदको हैसियतमा कारबाही काम नगर्न रोक लगाउन माग राखी बडाले यो रिट निवेदन पेश गरेका थिए। नेपालमा प्रदेश संरचना औचित्य र यस भविष्यबारे पछिल्लो समयमा राजनीतिक तथा सार्वजनिक वृत्तरूपमा पुनः बहस भइरहेको छ। विशेष गरी जेएनजी आन्दोलन र त्यसपछिको नयाँ राजनैतिक समीकरणले यो बहस थप ऊर्जा दिएको देखिन्छ। मुलुकमा सङ्घीयता लागू भएको एक दशक बित्दा पनि प्रदेश संरचना औचित्य पुष्टि हुन नसकेको, बरु सब सत्तालालुसी र निर्जल खेल पुराना औचित्य महसुस गर्न पाएनन्। अब मुलुकमा प्रदेश संरचना राख्नु उपयुक्त छैन भन्ने मत सहमतमा देखिन थालेको छ। विशेष गरी प्रतिपक्षी दलका राप्रपा प्रदेश संरचना खारेजी माग तीव्र पारेको छ। विगतमा रासोपाले पनि प्रदेशी खारेज र बहिष्कारको नीति अपनाएको थियो। यद्यपि अहिले रासोपा नै सत्तामा छ। अहिले प्रदेशमा बलियो बनाउने भनिरहेको छ। रासोपाबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाह हालै प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर छलफल गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले 2048 साल यताका उच्च पद स्थानमा पुगेका पदाधिकारीको दुई चरणका सम्पत्ति छानबिन गर्ने भएको छ। सर्वोच्च अदालतले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा रहने गरी छानबिन आयोग गठन गरेको छ, जुन आयोगले पहिलो चरणमा 62-63 साल यता उच्च पदको नेता कर्मचारीको सम्पत्ति छानबिन गर्ने भएको छ। सरकारको यो निर्णयसँगै वर्तमान मन्त्रीपरिषद र नवनिर्वाचित रासोपाकै सांसदहरूको सम्पत्ति छानबिन होला या नहोला भन्ने प्रश्नमा उठिरहेको छ, किनकि वर्तमान सरकारको मन्त्रीहरूको सम्पत्ति विवरण पेश गर्दा नै अनपेक्षित र ठूलो मात्रामा विवरण पेश भएका छन्। कतिपय मन्त्रीहरूले सम्पत्तिको स्रोत नै आशंका व्यक्त भएको छ भन्ने प्रचलित कानुन अनुसारको हदभन्दा बढी जग्गा पनि देखिन्छ। तर यो विषयमा सरकार आफै गठन गरेको आयोगले आफैलाई कसरी छानबिन गर्ला, यदि छानबिन गरे पनि त्यो छानबिन पारदर्शी होला भन्ने प्रश्नहरू उठिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र नेपाली कम्युनिस्ट पार्टीका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रचण्डको सचिवालयले दिएको जानकारी अनुसार उनीहरूबीच मङ्गलबार दिउँसो मानभवन स्थित प्रचण्ड निवासमा भेटवार्ता भएको हो। चुनावपछिको पहिलो भेट हो। समसामयिक विषयमा छलफल भएको दाहालले भने। भेटवार्तामा सामान्य कुराकानी मात्र भएको बताइएको छ। चुनावपछिको परिस्थिति विश्लेषण र राजनैतिक विषयमा कुराकानी मात्रै भएको, कुनै निश्चित छलफल भएको छैन स्रोतले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले केरा किसानले भोगिरहेको मूल्यप्रति असमानता सरकारको ध्यान आकर्षण गराउँदै प्रधानमन्त्रीलाई खुल्ला पत्र लेखेका छन्। उनले केराको बजार मूल्य र किसानले पाउने मूल्यबीचको ठूलो अन्तर अन्त्य गर्न तत्काल कदम चाल्न आग्रह गरेका छन्। खुल्ला पत्रमा शाहीले लेखेका छन्, बजारमा केरा प्रति दर्जन 350देखि 400 रुपियाँ बिक्री भइरहँदा किसानले केवल 70देखि 85 रुपियाँ मात्र पाउनु अत्यन्तै दुःखद अवस्था हो। उत्पादन गर्ने किसानको न्यूनतम लाभ नपाउने, उपभोक्ताको महँगो तिर्नुपर्ने अन्यायपूर्ण छ। उनका अनुसार यस समस्यामा प्रमुख कारण बिचौलिया अत्याधिक प्रभाव भएको जानकारी दिएका छन्।
प्रधानमन्त्री बालेन शाहद्वारा गृहमन्त्री सुदन गुरुङसँग स्पष्टीकरण। गृहमन्त्री गुरुङको भनाई कारबाही रोकिँदैन, डगमगाइँदैन। राष्ट्रिय प्राथमिकताका विषयमा प्रधानमन्त्रीद्वारा अर्थमन्त्री सहितको छलफल। अडियो प्रकरणमा धनुषाका वरिष्ठ सहित जवरालाई निलम्बनको प्रक्रिया अगाडि बढाइयो। अडियो प्रकरण सप्तरीका एसपी माथि छानबिन गर्न समिति गठन। नेपालमा न्युरो सर्जरीको सुरुवात गर्नुहुने डाक्टर दिनेशनाथ गोगलको निधन। एमालेको प्रचार सामग्रीमा हट्यो ओलीको फोटो। नयाँ लाइसेन्समा चिपको सट्टा क्यूआर कोड। सञ्चार मन्त्रालयको स्पष्टीकरण के छ आजको समाचारमा हेर्नुहोस्। रवि लामिछानेलाई भेटेर सुदन गुरुङको भनाइ के थियो आजको समाचारमा हेर्नुहोस्। श्रम संस्कृति पार्टीको 33 बुँदे सुझाव, देशलाई विदेशी सैन्य रणनीति र हस्तक्षेपबाट मुक्त राख्नुपर्ने। गृहमन्त्रीबारे अर्कराज राईको प्रतिक्रिया, मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो। बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आर्थिक कार्यविधि संशोधन। नारायणी नदीमा बुद्धको मूर्ति र चौताराको पुनर्निर्माण। बजारमा केराको हाहाकार, मूल्य प्रति दर्जन 350 रुपियाँ। आफूले ट्रायल पास गरेको वा नवीकरणका लागि विवरण पेश गरेको कार्यालयबाटै लाइसेन्स लिन अनुरोध। लाइसेन्स प्रिन्ट गरेर धमाधम कार्यालयमा पठाइँदै। मोरङमा गोली चलाएर प्रहरीले समात्यो लागु औषध कारोबारी। अवैध चिनी आयातमा कडाई, उद्योगी भन्छन् अब किसानले समयमै भुक्तानी पाउँछन्। परराष्ट्र मन्त्री र अमेरिकी सहायक विदेश मन्त्री बीच भेटवार्ता, व्यापार र लगानी बढाउने बारे छलफल। सिडनीको सुरुङ जहाँ भेटियो 1 लाख मानिसले नदेखेको एक नेपालीको शव। कञ्चनपुरमा बिहेमा गएका युवकको हत्या, 2 जना पक्राउ। T20I series Nepal र युए बीच दोस्रो खेल हुँदै। ट्रम्पको भनाई इरानमा प्रतिबन्ध यथावत, इरानको भनाई धम्कीका बीच वार्ता अस्वीकार्य। अमेरिकी मिडियाको दावी, इरानसँग वार्ताका लागि उपराष्ट्रपति भान्स आजै पाकिस्तान जाने। पाकिस्तानद्वारा अमेरिका इरान बीचको दोस्रो चरणको वार्ताका लागि तयारी सम्पन्न। हंगेरीको टिस्टा पार्टीका नेता पिटर म्याग्यारद्वारा युसँग छिटो सम्झौताको प्रयास, रोक्का कोष निकास गर्ने लक्ष्य। युद्धमा क्षतिग्रस्त सम्पदा स्थलहरू पुनर्जीवित गर्दै सिरिया। अमेरिकी सेनाले ओमानको खाडीमा इरानी कार्गो जहाज नियन्त्रणमा लियो। र भारतको पटका कारखानामा विस्फोट। प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङसँग लिखित स्पष्टीकरण लिनुभएको छ। सम्पत्ति विवरणमा सेयर खरिद विवरण लुकाएको सम्पत्ति शुद्धिकरणको अभियोगमा हाल प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग कनेक्सन जोडिएको भन्दै गृहमन्त्री गुरुङमाथि प्रश्न उठेको थियो। गृहमन्त्री गुरुङले आफूले ऋण लिएर सेयर खरिद गरेको भन्दै स्पष्टीकरण दिनुभएको थियो। प्रधानमन्त्री बालेन शाहको पनि यसबारे ध्यानाकर्षण भएको उहाँको सचिवालयले जनाएको छ। गृहमन्त्री गुरुङको सचिवालयले पनि प्रधानमन्त्रीलाई यसबारे लिखित स्पष्टीकरण बुझाएको बताएको छ। प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक रूपमा नै स्पष्टीकरण दिइसक्नु भएको छ। विवादास्पद व्यवसायी दीपक भट्टको कम्पनीबाट सेयर खरिद गरेको विषयमा प्रश्न उठेकाले गृहमन्त्रीले प्रधानमन्त्रीलाई लिखित स्पष्टीकरण दिनुभएको छ। गृहमन्त्रीको सचिवालयले भनेको छ। सचिवालयका अनुसार गृहमन्त्री गुरुङले सोमबार साँझ 6 बजे लिखित स्पष्टीकरण बुझाउनु भएको हो। गृहमन्त्री सुदन गुरुङले आफ्नो सेयर लगानीको स्रोतबारे उठेका प्रश्नमा सोमबार स्पष्टीकरण दिनुभएको छ।
गृहमन्त्री सुदन गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग जोडिएर आएको विषयमा स्पष्टीकरण दिनुभएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले सम्पत्ति विवरण सार्वजनिक गर्दा नै आफूसँग भएको सेयर कारोबार बताउँदै गैर कानुनी काम आफूले नगरेको दावी गर्नुभएको हो। 25 लाखको सेयर लुकाइएको भनिएको छ। उहाँले भन्नुभयो, वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनी 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणबाट स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाइएको होइन, वर्गीकरणको विषय हो, उहाँले भन्नुभएको छ। सिधा कुरा लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। उहाँले आफूले बैंकबाट पैसाको कारोबार गरेको उल्लेख गर्दै यी विषय लुकाउनै नसक्ने पनि बताउनु भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ, कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाएको हो र त्यसको लिखित तमसुक मिति 2080 5/29 को हो, जुन रेकर्डमा नै छ, उहाँले भन्नुभएको छ। उहाँले ऋण लिएको रकम बैंक मार्फत नै लिएको र सोही रकम लगानीमा प्रयोग भएको पनि बताउनु भएको छ। त्यस्तै उहाँले पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको नभई कागज र बैंकको रेकर्डले प्रमाणित गर्ने विषय भएको पनि बताउनु भएको छ। उहाँले विवादित व्यक्तिसँग साझेदार भनिएको प्रति पनि आपत्ति जनाउँदै भन्नुभएको छ, एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डरहरू हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्, के ती सबै साझेदार वा दोषी हुन्? उहाँले थप प्रश्न गर्दै भन्नुभएको छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु अपराध हो? उहाँले भन्नुभयो, म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ, गुरुङले भन्नुभयो। तथापि यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्ने र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार भएको पनि उहाँले बताउनु भएको छ। उहाँले शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाउने भन्दै हल्लामा मात्र नभई प्रमाणमा उभिन पनि आग्रह समेत गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफूहरू प्रतिपक्षमा भए पनि लोकतन्त्रको मूल मान्यता रुल अफ ललाई केन्द्रमा राखेर विषयहरू उठाइरहने बताउनु भएको छ। बागमती प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रममा बोल्दै कुनै पनि व्यक्ति कानूनभन्दा माथि नहुने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री, पार्टी सभापति वा म स्वयं किन नहोस् राज्यको निकायले अनुसन्धान गर्छु भनेर भन्छ, त्यसका केही आधारहरू छन् भने त्यो अनुसन्धानमा सहयोग गर्ने काम प्रत्येक व्यक्तिको हो। भोलि गएर अहिलेको सरकारले गगन थापामाथि केही हामीले कैफियत भेटेका छौँ, अनुसन्धान गर्नुपर्छ भनेर भन्दै गर्दा हाम्रो कंग्रेसको सभापति हो, अनुसन्धान गर्न पाइँदैन भनेर अरूले भने भने पनि कंग्रेसले भन्दैन। राज्यका निकायले अनुसन्धान गर्नुपर्ने आधार भए त्यसमा सहयोग गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। राज्य पनि कानूनभन्दा माथि हुन नहुने भन्दै अनुसन्धान प्रक्रिया सेलेक्टिभ हुन नहुने भन्दै प्रश्न उठाउनुभयो। उहाँले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन अपूर्ण र चयनात्मक भएको टिप्पणी गर्नुभएको छ। उक्त प्रतिवेदनले 24 गते भएको घटनाबारे पर्याप्त सम्बोधन नगरेको उल्लेख गर्दै उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न पनि माग गर्नुभएको छ। कंग्रेसले सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने धारणा राख्दै आएको पनि उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, म मन्त्री भएको छु, मेरो पनि छानबिन होस्, तर यो प्रक्रिया कानून सम्मत र निष्पक्ष हुनुपर्छ। व्यक्ति विशेष छानेर होइन, गलत तरिकाले आर्जित सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्नुपर्छ, उहाँले भन्नुभयो। साथै उहाँले पार्टीभित्रका सबै नेतासँग संवाद गरिरहेको र सबैसँग कुरा गर्ने र सबैलाई समेटेर लैजाने पनि बताउनु भएको छ। हामी पार्टीभित्र बसेर मात्रै मिलेर हुँदैन, पार्टीलाई वर्षौंदेखि मतदान गर्दै आउनु भएको ठूलो पंक्ति छ। कंग्रेसको सदस्य हुने, लेभी तिर्ने, कंग्रेसको आन्तरिक चुनावमा आएर मतदान गर्ने, तर मलाई मन लागेन चुनावमा अर्को पार्टीलाई भोट दिन्छु भन्न पाइँदैन। सदस्यता छाडेर जानुहोस्, तर भोटरको बारेमा केही भन्न पाइँदैन। उहाँले पार्टीलाई 7 सालको जस्तो क्रान्तिकारी, 46 सालको जस्तो लोकप्रिय, 70 सालको जस्तो भरोसायोग्य पार्टी बनाउने बताउनु भएको छ। उहाँले कंग्रेसले देशलाई
सरकार पछि नहट्ने बालेन शाहको निर्देशन। शैक्षिक संस्थाहरूमा विद्यार्थी र कर्मचारी संगठन हटाउने निर्णय कार्यान्वयन गर्नु। स्वास्थ्य र शैक्षिक संस्थामा दलीय कर्मचारी संगठन हटाउन उपकुलपतिलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। गृहमन्त्री गुरुङले लुकाए सेयर, स्पष्टीकरणमा पनि झुट बोले। गृहमन्त्री गुरुङको प्रश्न, सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो? पार्टी निर्णयको पालना गर्छु, अनुसन्धानमा सहयोग गर्न तयार छु, गृहमन्त्री गुरुङको भनाई। मिडिया ट्रायल उनीहरूको छटपटी मात्र हो, कारवाही रोकिँदैन, डगमगाइँदैन, गृहमन्त्री गुरुङको भनाई। गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरणले उब्जाएका 5 प्रश्नहरू के के हुन् यसबारेमा विशेष जानकारी। जेनजी आन्दोलनपछि सुदन गुरुङले किनेका थिए 50 लाख बढीको सेयर। 16 सदस्यीय बने रासोपा सचिवालय। ओली र लेखकलाई रिहा नगरी प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने सानो भाइ समातिए। प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली हान्ने धम्की दिएका थिए। बालेन शाहको कडाई, प्रधानमन्त्री कार्यालयबाट स्वीकृत नगराई कुनै पनि सूचना सार्वजनिक गर्न नपाइने। भूपदेव शाह बने रासोपाको महामन्त्री। सरकारले किन गर्यो अर्धमासिक तलब भुक्तानीको निर्णय? विदेशमा कस्तो छ अभ्यास? यसबारेमा विशेष जानकारी। गृहमन्त्री गुरुङलाई जेनजी नेताहरूको सुझाव, फेसबुकमा स्पष्टीकरण होइन, राजीनामा दिनुहोस्। बालेन सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई कारबाही। रवि लामिछानेलाई भेटेर के भने गृहमन्त्री सुदन गुरुङले, यसबारेमा महत्त्वपूर्ण जानकारी। 15-15 दिनमा कसले पाउँछन् तलब? आजकै समाचारमा हेर्नुहोस्। रासोपाले घटाए सांसदहरूको लेभी, अब कति? फिक्का भयो केन्द्रको निर्णय, बाध्यकारी भएनन् स्थानीय तह। तलब विभेद, कर्मचारीलाई महिनामा 2 पटक, शिक्षकलाई भने उधारो। रासोपाले वैशाख 20 गते स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार आह्वान गर्ने। गृहमन्त्रीको विषयमा रासोपाभित्र तैचुप मैचुप, बैठकमा नामै उच्चारण भएन।
उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेनले भने अप्ठ्यारोमा सहयोग गर्छु। आगामी 3 दिन विभिन्न स्थानमा अत्याधिक गर्मी हुने, यस्ता उपाय अपनाउन सुझाव। कंग्रेसको कार्यक्रम कार्यविधि मञ्चमा प्रमुख अतिथि र एकजना मात्रै तोकिएको समयमा बोलिसक्नु पर्ने। पार्टीमा सबैलाई मिलाउने मेरो जिम्मेवारी हो, मिलाउँछु, कंग्रेस सभापति गगन थापाले भने। पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै निगम नजिक प्रदर्शन। सुदनलाई देखाउँदै नेताहरूले रविलाई भनेका थिए भूपदेवलाई महामन्त्रीमा रोकौं। रासोपाका सांसद थापामाथि होटल खर्च नतिरेको आरोप। रासोपाका सांसदकै श्रीमतीले फेसबुकमा खोले पोल। थापा र खड्का बीचको भेटले कंग्रेसमा आइस ब्रेक, एकता कायम राख्न देउबा मोडालिटी। गृहमन्त्री गुरुङमाथि लागेका आरोपहरूको छानबिन गर्न नेपाली कंग्रेसको माग। कंग्रेसको कार्यविधि कार्यक्रमको मञ्चमा दुईजना मात्रै, प्रमुख अतिथि समयमा नआए नकुर्ने, ब्याच माला खाँदा पनि निषेध। अमेरिकी सहायक विदेश मन्त्रीको भ्रमण, रविसँग भयो अमेरिका नेपाल सहकार्यका क्षेत्रबारेमा छलफल। कंग्रेसले वैशाख 11 गते संसदीय दलको नेता चयन गर्ने चुनावी कार्यतालिका प्रकाशित। जब सटरभित्र झुन्डाइएका सामान नगर प्रहरीले थुत्दै मिल्काए, जफत गरे, त्यसपछि भए ठूलो हंगामा। स्थानीय तह उम्मेद्वार छनौटको रूपरेखा तयार पार्न रासोपाले दियो विपिन आचार्यलाई जिम्मेवारी। विद्यार्थी संगठन हटाउन प्रहरी बल प्रयोग गर्न सकिने निर्णयले ल्यायो तरंग। के भन्छन् विद्यार्थी नेताहरू, आजकै समाचारमा हेर्नुहोस्। कानुन सम्मत मेरो पनि सम्पत्ति छानबिन होस्, तर व्यक्ति छानेर होइन, गगन थापाको भनाई। पार्टीका सबै नेताहरूलाई मिलाएर लैजान संवादमा छु, गुट स्वीकार्य हुँदैन, गगन थापाको जिकिर। अमृत झा अझै जेलमा, सरकारले किन ढाँट्यो, यसबारेमा महत्त्वपूर्ण जानकारी। केरामा बिचौलियाको ब्रह्मलुट, चर्को मूल्यको मारमा उपभोक्ता, भाउ नपाउँदा किसानमा छटपटी। रासोपा केन्द्रीय समिति बैठक, गृहमन्त्री बारेमा मौन, के के भए निर्णय, आजकै समाचारमा हेर्नुहोस्। एकपछि अर्को गर्दै किन विवादमा पर्दैछन् बालेन सरकारका मन्त्री? कंग्रेस अनुशासन समितिले पूर्णबहादुर खड्काको स्पष्टीकरण फिर्ता लिने निर्णय गरेन। गृहमन्त्रीको विषयमा पार्टी र सरकारले अध्ययन गरिरहेका छन्, महामन्त्री शाहको भनाई। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै मसाल जुलुससहित सडकमा विद्यार्थी। सीमामा 100 रुपैयाँको सामानमै कडाई, जनता आक्रोशित, व्यवसाय विभाजित। नयाँ सवारी चालक अनुमति पत्र पूर्ण सुरक्षित, व्यावहारिक र गुणस्तरीय, संचार मन्त्रालयको जिकिर। डीआईजीका नाममा उठाइन्छ तस्करी, सलामी दस्तुर, घुमुवा प्रहरी विवादले खुल्यो पोल। रासोपा बैठकपछि प्रवक्ता मनिष झाले भने गृहमन्त्रीको विषय आजको एजेन्डा थिएन। सशस्त्रको डीआईजी बढुवामा राति पनि जुटेन सहमति। प्रदेश खारेजीका लागि 2/3 पुर्याउन सहयोग गर्छौं, राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। गृहमन्त्री बारेमा सरकारले धारणा स्पष्ट पार्नुपर्छ, स्टन्टले देश चल्दैन, राजेन्द्र लिङ्गदेनको आपत्ति। राप्रपालाई खरानी बनाउनुपर्छ भन्नेहरू अब सम्झौता हुँदैन, लिङ्गदेनको जिकिर। पत्रकारसँगको फोन संवाद भाइरल भएसँगै सप्तरीका एसपीमाथि थालियो छानबिन। युएई जान लागेका नेपालीको पासपोर्टमा रोजगारी निषेध लेख्ने दुईजना अध्यागमन अधिकृतमाथि कारबाही। बस पार्क बाहिरबाट यातायात सेवा सञ्चालन गर्न नपाइने। त्रिभुवन विमानस्थलको उडान समय फेरबदल, अब दैनिक 7 घण्टा बन्द हुने। गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुशबु ओलीको भनाई। संसदीय समितिका सभापतिलाई सभामुखको निर्देशन, दलको आस्था नदेखाई काम गर्नुहोस्। कान्छाराम तामाङलाई कंग्रेसले सोध्यो 3 दिने स्पष्टीकरण। प्रतिनिधि सभा नियमावलीमाथि छलफल, महाभियोगको विषयमा जुटेन सहमति। खाडी तथा पश्चिम एसियाका 12 देशमा खुल्यो श्रम स्वीकृति। अर्थमन्त्रीले गरे विषयगत मन्त्री र सचिवहरूसँग बजेट तयारीको छलफल। सबै विमानस्थलमा पार्किङ शुल्क संशोधन हुने समिति गठन। विदेशी नागरिकमाथि कुटपिट गर्ने 3 जना पक्राउ। अनुशासन समितिले भन्यो पूर्णबहादुर खड्काले स्पष्टीकरण नदिने कुरा कल्पना पनि गर्न सकिँदैन। अपाङ्गता महासंघमा अमानवीय व्यवहार, लछार पछार पारियो, बुट बजार्दै हुलचेयर मिल्काइयो। एकै दिन 53 फार्ममा अनुगमन। शेयर बजारमा नयाँ व्यवस्थाप्रति लगानीकर्ता असन्तुष्ट, अनुचित प्रभावमा गैरकानूनी नीति लागू गरेको आरोप। आज देशभरका विभिन्न स्थानमा हुनेछ वर्षा। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। T20I series Nepal युएईसँग 6 विकेटले पराजित। इरानी राष्ट्रपतिले अमेरिकासँग तनाव कम गर्न कूटनीतिक मार्ग अपनाउनु पर्ने बताए पनि वार्ता अनिश्चित। अमेरिकी शान्ति वार्तामा सामेल हुने विषयमा अझै पनि निर्णय भएको छैन भन्दै इरानको भनाई।
बालेन शाहको मन्त्री परिषद बैठक सम्पन्न, 6 निर्णय पारित। सरकारले आज बसेको मन्त्री परिषदको बैठकमा मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा मंगलबार दिउँसो मन्त्री परिषदको बैठक बसेको थियो। उक्त बैठकमा निर्णय सञ्चार सूचना एवं प्रविधि मन्त्री विक्रम तिमल्सिना पनि जानकारी थिए। उनका अनुसार 3वटा ऐन संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पास गर्न स्वीकृत भएको छ।
गृहमन्त्रीको राजीनामा माग्ने 4 जना सिंहदरबारबाट पक्राउ। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्ने 4 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई सिंहदरबार परिसरभित्रबाटै पक्राउ गरिएको जिल्ला प्रहरी काठमाडौँ एसपी पवन भट्टराईले जानकारी दिएका हुन्। उनीहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि पुगेर गृहमन्त्री गुरुङको राजीनामा माग गर्दै विरोध गरिरहेको बेला प्रहरीले नियन्त्रण लिएको हो। सेयर कारोबारमा विवादित व्यापारीसँग पार्टनरसिप देखिएको भन्दै केही दिनदेखि गुरुङलाई आलोचनामा खेपिरहेका छन्। सभापतिमाथि फेरि अर्को षड्यन्त्र सुरु। संसद पद निलम्बनको लागि माग राखेर सर्वोच्चमा रिट। अधिवक्ता आयुष बडवाल लगायत सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन भएको अवस्थामा सार्वजनिक पदमा रहेको रवि लामिछानेलाई स्वतः निलम्बनको अवस्था रहने भएकाले उनलाई सांसद रूपको कागजात गर्न दिन नहुने आदेश माग राखेर निवेदन दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसदको रूपमा काम कारबाही गर्न रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पास गरिएको छ। अधिवक्ता आयुष बडवालका सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन भएको अवस्थामा सार्वजनिक पदमा रहेको लामिछाने स्वतः निलम्बन अवस्थामा रहने भएकाले उनलाई सांसदको रूपमा कामकाज गर्न दिन नहुने आदेश माग राखेर निवेदन दिएका हुन्। 3 दिन अघिदेखि पेश भएको रिट निवेदन सर्वोच्च प्रशासनले अझै दर्ता गरेको छैन। रिट निवेदन दर्ता नहुने भएपछि दर्ता नहुने भोलि लेखिएको आदेशमा दिनुपर्ने अवस्थामा अहिलेसम्म उक्त निवेदन पारित भएको छैन। सर्वोच्च अदालत प्रशासन स्रोतका अनुसार पेश भएको रिट निवेदनबारे माथि जानकारी दिनुपर्ने होल्ड राखिएको छ। अघिल्लो सरकारले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गरेर गरिरहेको थियो। उक्त विरुद्ध रिट निवेदन सर्वोच्च अदालतकै पूर्ण इजलासमा तोकिएको छ। गृहमन्त्री गुरुङले पदबाट राजीनामा दिँदै प्रधानमन्त्री बालेनलाई स्पष्टीकरण दिन जाए रवि निवास। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले विवादास्पद व्यापारिक दीपक भट्टको समूहको लगानी रहेको लघु बीमा कम्पनीमा सेयर रहेको विषयमा सार्वजनिक भएपछि विवादमा तानिएको हो। सोही प्रकरणमा लिएर राजीनामाको माग समेत उठिरहेको छ। यसबीच गृहमन्त्री गुरुङ रास्वपाका सभापति रवि लामिछाने भेट्न बुढानीलकण्ठ स्थित निवास पुगेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सेयर ऋण मार्फत लिएको दावी गर्दै स्पष्टीकरण दिएका छन् भने सम्पत्ति विवरण लुकाएको आरोपमा पनि सामना गरिरहेका छन्। गुरुङ चैत्र 13 गते गृहमन्त्रीमा नियुक्ति भएका थिए। विवाद चुलिएपछि उनी पार्टी सभापतिसँग छलफलमा पुगेका हुन्। स्रोतका अनुसार उनले सभापतिसँग छलफल गरेर आजै राजीनामा दिनेछन्। यसअघि गुरुङले प्रधानमन्त्री बालेन शाह बालेनलाई लिखित स्पष्टीकरण पनि दिएका छन्। प्रतिनिधि सभा नियमावली। प्रधानमन्त्रीले प्रत्येक महिना संसदमा बोल्नुपर्ने नियम यथावत। संसद चलेको बेला प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्येक महिना संसदमा बोल्नुपर्ने भएको छ। यस्तो अवस्थामा प्रतिनिधि सभा नियमावली राखिएको छ। प्रतिनिधि सभा नियमावली नियम 56 अनुसार प्रधानमन्त्रीसँग प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन संसद बैठकको पहिलो एक घण्टा प्रत्यक्ष प्रश्न सोध्ने सकिने व्यवस्था छ। संसद चलेको बेला प्रधानमन्त्री प्रत्येक महिना संसदमा बोल्नुपर्ने भएको छ। यस्तो व्यवस्था प्रतिनिधि सभा नियमावलीमा राखिएको छ। नियमावली नियम 56 का अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न सकिने अवस्था छ। सांसदमा तोडफोड गर्ने सांसद सबैलाई क्षतिपूर्ति भराइने। प्रतिनिधि सभा नियमावली नियम 33 का अनुसार सांसद तोडफोड गर्ने सांसदलाई सभामुखले 15 दिनसम्म निलम्बन गरी क्षतिपूर्तिको तिर्न आदेश दिन सक्नेछन्। सभामुखले कारबाही अघि सम्बन्धित सांसदलाई आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने प्रावधान छ। संसद बैठकमा शान्ति भङ्ग गर्ने सांसदलाई सभामुखले बैठक कक्षमा निष्कासन गरी निलम्बन गर्ने सक्ने अधिकार राखिएको छ। सांसद तोडफोड गरे तोडफोडमा संलग्न सांसद क्षतिपूर्ति भराइने व्यवस्था सुचारू भएको छ। सभामुखले यसरी कारबाहीको आदेश दिनुभन्दा अगाडि सम्बन्धित सदस्यले आफ्नो सफाई पेश गर्ने उचित मौका दिनुपर्ने प्रावधान सँगै राखिएको छ। विगतका संसदमा तोडफोड घटना समेत भएका उदाहरण छन्। कुर्सी भाँच्ने लगायतका विभिन्न कार्यहरू उदाहरणीय छन्।
यस्तो घटना दोहोरिने नियम नियमावली कडाई गर्ने प्रावधानहरू राखिएका छन्। सांसद बैठकमा कुनै सदस्यले बैठक कक्षामा शान्ति सुव्यवस्था र अनुशासन भङ्ग गरे वा लागेमा सभामुखले रोकिने आदेश दिनेछन्।